कञ्चन तिमिल्सिना भने उहाँ नै हो। अस्तितिर त यस्तो भिड थिएन त, अहिले त के साह्रो भिड भयो। कञ्चनलाई भेट्न हस्पिटल पुग्दाखेरि यस्तो भिड देखिरहेको छ।
त्यो अलिकति त्यो रसहरू ल्याएर सुप
ए, आजदेखि खान थालेको हो?
होइन, पाइपबाट दिएको 50 ml खुवाउनु हो। 25 ml पानी, 50 ml त्यो
पहिलोचोटि भनेपछि पहिलोचोटि कञ्चनले आज के खाएको छ?
आज 12 दिन, 12 दिनमा त्यो सुप।
सुप।
पाइप भनेको चाहिँ अक्सिजनको पाइप होला सम्भवतः।
अक्सिजनको होइन, त्यो यत्रो मोटो पाइप यहाँ मुखबाट राखेको थियो, उहाँले पनि देख्नुभयो होला मुखमा घाउ छ त अहिले पनि।
ए हो।
अनि अब त्यो अहिले जुन पानी खानिदिनु भयो 25 ml, त्यो पनि नाकबाट पाइपबाट नै हो भने चाहिँ भन्न सकिन्न भन्नुभयो। 24 12 बज्यो, 12 बजीसम्ममा चाहिँ भन्नुभएको थियो। आज अलिकति ऊ पनि खुवाउनु।
अलि धेरै आश पलायो त्यसो भए अब।
हजुर, आज चाहिँ त्यो अलिकति त्यो रसहरू ल्याएर सुप
ए, आजदेखि खान थालेको हो?
होइन, पाइपबाट दिएको 50 ml खुवाउनु हो।
ए, पहिला खाँदैन थियो, पहिलोचोटि
25 ml पानी, 50 ml त्यो सुप।
भनेपछि पहिलोचोटि कञ्चनले आज के खाएको छ?
आज 12 दिन, 12 दिनमा त्यो सुप
सुप। राम्रै कुरा हो।
पाइपबाट 50 ml खुवाउनु हो, नाप गरेर खुवाउनु हुँदो रहेछ नापेर।
ए के खाना खुवाउने हो कि औषधि खुवाउने, के खुवाउने चाहिँ?
त्यो उसबाट खुवाउनु भएको औषधि होइन, त्यो चाहिँ सुपको 50 ml भनेको कति हो, त्यही 50 ml चाहिँ खानिदिनु भयो
के झोलिलो पदार्थहरू? हजुर। ए यो चाहिँ अब चाहिँ केही डक्टरले अलिकति खतरा कम भएको यताउता केही आश्वासनहरू दिनुभएको छ हजुरलाई?
पाइपबाट। अनि अरू त त्यस्तै नै, अरू त के नै अब उनै भन्न त सकिन्न नै।
हजुर।
अब 24 घन्टासम्म यो पाइप राख्न परेन भने त्यसमा खासै त्यस्तो डराउनु पर्ने चाहिँ हुन्न होला। सायद टाइम त लाग्छ नै, अब कति यतिजेल भन्न सकिन्न तोकेर।
ए हजुर।
उसबाट चाहिँ त्यति आत्तिन पर्ने चाहिँ हुँदैन।
ए
24 घन्टाभित्रैमा फेरि पाइप राख्न पर्यो, भेन्टिलेसनमा हाल्नु पर्यो भने चाहिँ भन्न सकिँदैन।
अप्ठ्यारो हुनसक्छ।
अब चाहिँ अनि त्यसमा चाहिँ हामीले नि केही भन्न सकिन्न नै भन्नुभएको।
ठिक। त्यो पाइप भनेको चाहिँ अक्सिजनको पाइप होला सम्भवतः।
अक्सिजनको होइन, त्यो यत्रो मोटो पाइप यहाँ मुखबाट राखेको थियो, उहाँले पनि देख्नुभयो होला मुखमा घाउ छ त अहिले पनि।
ए हो।
अनि अब त्यो अहिले जुन पानी खानिदिनु भयो 25 ml, त्यो पनि नाकबाट पाइपबाट नै हो, मुखबाट त होइन।
ए ठिक।
अब के हुन्छ अब होस्।
अहिले उपचारको लागि त्यस्तो त अब केही समस्या यताउता कस्तो छ?
अहिलेसम्म चलिरह, यति बेलासम्म हजुरहरू यति आएर यहाँ यति गरिदिनु हुन्न थियो भने त मरिसक्थ्यो होला।
अब हजुर।
तर पहिला सुरुमा रोशन सरले बचाउनु भएको सुरुमा चाहिँ उहाँले आएर 60-70 हजार खर्च गरेर हामीसित स्थिति नहुँदा पनि खोजेर अनेक गरेर ल्याएर उसको गुरु हुनुहुन्छ,
क्रिस्चियनको गुरु हुनुहुन्छ सायद।
गुरु हुनुहुन्छ, उहाँले अनेक दिन रात नभनिकन खोजेर लिएर आएर पहिला सुरुमा उहाँले बचाउनु भयो।
हजुर हजुर
अनि हामीले नि पाइने जति ठाउँमा त 1-2 लाख रुपियाँ खोज्यौँ, ऋण दिएका पनि थिए।
हजुर
अब त माग्ने ठाउँ नि भएन, अब के गर्ने, हाम्रो अब उपाय त्यहाँबाट मरे नि बाँचे नि फाल्ने उपाय अरू केही थिएन।
हजुर हजुर हजुर
अनि हजुरहरूको सहयोगले गर्दाखेरि अहिलेसम्म आज 12 दिन भयो, अहिलेसम्म नाति ठिकै छ भन्नु पर्यो।
हजुर हजुर हजुर।
अब
आज पनि हामी काठमाडौँबाट फेरि आएका छौँ, केही सहयोग रकमहरू अझै पैसाहरू लिएर आएका छौँ। यतिखेर देश तथा विदेशमा धेरै मान्छेहरूले हेरिरहेका छन्, धेरै मान्छेहरूले भनिरहेका छन् जसरी भए पनि कञ्चनलाई बचाउनु पर्यो, थोरै भए पनि मान्छेले आफ्नो छाक काटेर 200, 500, 1000, 10 रुपियाँ गरेर।
के हेर्नुहोस्, एकजनाले थुक्यो भने त सुकेर जान्छ, धेरैले थुक्दा नदी हुन्छ। र मेरो नातिको जीवनदान एउटा गर्नुभयो उहाँहरूले, सबैले उहाँहरूको राम्रो कल्याण होस्।
हजुर हजुर हजुर।
अब चाहिँ अलिकति आश पला छ दबाई गर्न नि। अब दबाई डाक्टरले मागे बेलामा अब कागज लेखेर भित्रबाट दिन्छन्, पैसा छैन, अनि पैसा खोज्न जाने साटो त हामीले उपाय केही थिएन। अहिले त दबाई लिन जान पाइएन।
अब आमासँग गरिएको कुराकानी पनि हेर्नुभयो, धेरै दर्शकहरूले अस्ति हामीले बाहिर गरेका थियौँ यही अस्पतालको बाहिरनिर, त्यतिखेर धेरै दर्शकहरूले कमेन्ट गर्नुभयो, आमाको आँसु देख्दा हाम्रो पनि आँसु रोकिएन, आमाको मनसँगै हाम्रो मन पनि रोयो भनेर उहाँहरूले भनिराख्नु भएको थियो।
हजुर।
त्यही भनेर पनि सहयोग गर्नुभयो मलाई धेरै मान्छेहरूले के।
होइन, त्यो सहयोग उहाँहरूको कसैले धनले सहयोग गर्नु भएको छ, पैसाले भने कसैले माया दिएर पनि मेरो नातिको राम्रो होस्। अब हुनेले त पैसै दिन्छन्, नहुनेले त के दिने र? अब मै जस्तासँग माग्न मैले के दिन सक्छु अहिले र भने माया मात्रै दिएर आशीर्वाद दिए पनि त्यही ठुलो कुरो छ।
हजुर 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 आमा, हजुर हजुर।
अब बचाइदिनु भयो हजुरहरूले, 6 महिना पैसा कागज ल्याऊ मलाई।
अझै पनि त्यस्तो केही अप्ठ्यारो छ भने भनिहाल्नु होला। अहिले पनि तपाईँका यो भनेका कुराहरू रेकर्ड भइरहेका छन्।
अप्ठ्यारो त अब अहिले
फेरि दर्शकहरूले आमाको जुन माया, नातिप्रतिको एउटा त्यो माया देखेर दर्शकहरूले यति भन्नुभएको छ कि आमाको आँखाबाट दोस्रोचोटि हामी आँसु आएको देख्न चाहन्नौँ, जसरी भए पनि कञ्चनलाई सबै मिलेर बचाउनु पर्छ भन्नुभएको छ।
होइन, सबैजनाले यति सहयोग गर्नुभएको छ, आजसम्म दबाई लिन जान पाइराखिएको छ।
हजुर
अब भोलिका दिनमा के हुन्छन् अब छैन, अब हामीसित त छैन, यही आएको आर्थिक हो, यही आएको आर्थिक पनि यहाँ चलाउँदै थियौँ। अब आज पैसा नि छैन, अब भरेबाट के गर्ने भन्दै थिए छोरी।
हजुर हजुर। ए आज हामीले लिएर आएका छौँ, आज एक दुई दिन ऊ होला।
अब अनि
अझै दर्शकहरूलाई तपाईँलाई अझै समस्या छ भने भनिदिनु पर्यो, यसो यसो छ बाबु के गर्ने हो भनेर हामी अझै प्रयास गर्छौँ यसको लागि।
अनि अनि भगवान्कै आशीर्वादले र हजुरहरूको उसले गर्दाखेरि आज बिहान मात्रै आमा अब खै भाइहरू नि आउने भन्नुभएको थियो हिजो, अब खै अब पैसा सकियो के गरिन्छ भनेको थिएँ। अब अहिले हजुरहरू आउनुभयो भने अब मेरो नाति मर्दैन होला, बाँच्छ होला जस्तो लाग्न थालेछ।
हजुर
किनभने यति सबैको माया पाएर उसलाई उपचार खर्च नि पाइराखेको छ।
हजुर।
त्यसै भएर अब यो सबैलाई राम्रो होस्, कल्याण होस्। कहाँ देश विदेशबाट कहाँ कहाँदेखि पनि उ गर्नुभएको छ, अब
पक्कै पनि आमा, तपाईँ एउटा कञ्चनको मात्रै हजुरआमा नभएर तपाईँ हाम्रो पनि हजुरआमा हो। जतिको कञ्चनले तपाईँलाई माया गर्थे त्यत्तिकै माया तपाईँलाई भेटिसकेपछि हामीले पनि गर्छौँ। तपाईँ हाम्रो पनि हजुरआमा हो र चाँडै तपाईँको नाति हामी जस्तै भएको देख्न पाइयोस्, तपाईँ सँगै राखेर आमा नातिको कुराकानी गर्न पाइयोस्, हिजोको दिनमा हामीले यसरी बचाएका हौँ भनेर भन्न पाइयोस्। सबैजनाले देश तथा विदेशबाट जतिजनाले पनि हेरिराख्नु भएको छ उहाँहरूले सहयोग अझै गरिदिनु होला। अझै पनि पर्याप्त भएको छैन, अहिले पनि उपचार चलिरहेको छ, अझै पनि औषधिहरू किनिराख्नु भएको छ। म त्यही भन्न चाहन्छु।
भइरहेको छ। सबैलाई मेरो पनि धेरै धेरै आशीर्वाद छ। उहाँहरूलाई मनले आँटेको कुरो सबै पुगोस्, पशुपतिनाथले सबैको रक्षा कल्याण गरून्।
हजुर आमा,
जहाँ जहाँ भए पनि अब मेरो शब्द सुन्नुभयो भने पनि अब के गर्ने, बचाइदिनु भएछ। धेरै ऋणित छु, अब भएर अब के गर्ने, मैले नातिको लागि पोल्टो थाप्नै पर्यो, भिख माग्नै पर्यो।
हजुर आमा,
अब मैले भन्नु त्यति नै हो, अरू के भन्ने हो र।
त्यति आमा।
अनि हस् त नि ल, म दबाई लिएर आउँछु अनि बस्नु ल।
हस् हुन्छ आमा, हस् ल हुन्छ हुन्छ आमा, हुन्छ।
खै ल्याउ।
दबाई लिन जाँदै हुनुहुन्छ?
हजुर। भाइ छोरो छोरो जान्छ।
ए दबाई लिनु। पछिल्लो समय कञ्चन तिमिल्सिनाको स्वास्थ्य अवस्थालाई लिएर निकै सबैको चासो बढेको छ, धेरैले चिन्ता व्यक्त गर्नुभएको छ। यतिखेर आधिकारिक रूपमा अझै पनि कञ्चन तिमिल्सिनाको स्वास्थ्य अवस्था कस्तो छ भनेर बाहिर आइसकेको अवस्था छैन। कस्तो छ सर कञ्चन तिमिल्सिनाको स्वास्थ्य अवस्था?
कञ्चन तिमिल्सिनाको स्वास्थ्यको अवस्था केही सुधारिएको अवस्था छ अहिले चाहिँ।
हजुर
हिजो मात्र मैले चाहिँ आइसियुमा गएर हेर्दाखेरि उहाँ चाहिँ भेन्टिलेटरमै हुनुहुन्थ्यो, तर आजदेखि चाहिँ हामीले उहाँलाई चाहिँ भेन्टिलेटरबाट निकालेका छौँ।
हजुर
उहाँको आफ्नै रेस्पिरेसनमा चाहिँ आफैले आफ्नै श्वास प्रश्वास फेरिराख्नु भएको छ र औषधिहरू पनि जुन चाहिँ हामीले त्यो विषलाई मार्ने औषधि दबाउने औषधिहरू जुन दिएका थियौँ त्यो औषधिको मात्रा पनि घटाउँदै लगेका छौँ। भनेपछि पहिलेभन्दा केही सुधार भएको अवस्था चाहिँ अहिले हामीले पाएका छौँ।
हजुर। पछिल्लो समय हामीले कञ्चनका आफन्तहरूसँग बुझ्दा र बाहिर यसो मिडियाहरूतिर हेर्दा चाहिँ उहाँको बच्ने सम्भावना 5% मात्रै छ, अझै पनि त्यसरी अब विश्वस्त भइसक्ने अवस्था आइसकेको छैन भनेर हामीले सुनेका छौँ। यो चाहिँ के हो सर, सत्य हो?
अब यो कस्तो हो भने यो विषको आज 11औं दिन भइसक्यो होइन। 11औं दिन भइसकेपछि विषको जुन असरहरू हुन्छ यो चाहिँ अलि लामैसम्म जुन मेटासिट हो, जुन ओपी पोइजनिङ भन्छौँ हामीले, अर्गानोफस्फेट पोइजनिङ, यसको चाहिँ असर चाहिँ अलि लामै समयसम्म रहने भएको कारणले गर्दाखेरि ठ्याक्कै भन्न त गाह्रो छ।
हजुर
तर सुरुवाती अवस्थादेखि हेर्दै जाँदाखेरि हिजोसम्मको अवस्था हेर्दाखेरि पनि धेरै नै क्रिटिकल थियो। तर आज चाहिँ जुन आर्टिफिसियल रेस्पिरेसन जुन भेन्टिलेटरबाट निकालिसकेपछि केही आशा चाहिँ हामीलाई चाहिँ अलिकति पलाएको छ। यहाँभन्दा अलि सुधार हुन्छ जस्तो त सबै कुरा त भन्न सकिँदैन, अझै पनि 50-50 50%को चाहिँ उसमा चाहिँ हामी बस्न सक्छौँ जस्तो लाग्छ म अहिलेको प्यारामिटरहरू हेर्दाखेरि। तर मेडिकल साइन्समा जे पनि हुनसक्छ भन्न सकिँदैन। अहिले मात्रै हल्का छातीमा निमोनिया पनि देखिएको अवस्था रहेछ, किनभने अब छातीमा त्यो लामो समयसम्म बिरामी 11-12 दिनसम्म आइसियु बस्दाखेरि सुतिराख्दाखेरि विभिन्न किसिमका अरू इन्फेक्सनहरूले नि आक्रमण गर्ने कारणले गर्दाखेरि निमोनियाहरू पनि देखिएको कारणले अलिकति जटिल हुन्छ कि भन्ने हो, तर ऊ जनरल कन्डिसन हेर्दाखेरि केही इम्प्रुभ भएको अवस्था हो।
हजुर, जस्तै अब मेडिकल भाषाहरू सर्वसाधारण हामी जस्तो मान्छेले बुझ्न अलिकति गाह्रो हुन्छ। धेरैको चासोको विषय र जिज्ञासाको विषय कञ्चनले चाहिँ कस्तो खालको विष सेवन गरेका हुन् र यसको दीर्घकालीन असर के हुन्छ र ऊ कहिलेसम्म चाहिँ यदि होसमा आयो भने पुरानो अवस्थामा फर्किन सक्ने सम्भावना छ भनेर धेरै जिज्ञासाको विषय अलिकति बुझ्ने भाषामा डाक्टर साहबले बताइदिनु भयो।
यो अलि यो विष उहाँले सेवन गरेको विष चाहिँ अलिकति जटिल खालकै हो, जटिल भन्नाले अलिकति कडा खालकै विष हो, जुन चाहिँ हामीले विभिन्न किसिमका यो तरकारीहरूमा हाल्ने मेटासिस्ट, जुन सबैले चाहिँ बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ मेटासिस्ट टाइपको चाहिँ विष हो। यसको असर चाहिँ मैले अघि नै भनिसकेँ, लामो समयसम्म पनि 14-15 दिन र 20औं दिनसम्म पनि रहिराखेको हुन्छ र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ विषको चाहिँ एन्टिडोट भन्छौँ, यसलाई चाहिँ मार्ने जुन औषधिहरू दिएका छौँ त्यो औषधि सुरुवाती दिनमा अलि धेरै हाई डोजमा दिएछौँ भने अहिले घटाउँदै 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 गएर बिस्तारै बिस्तारै त्यसको असर कम हुँदै गएपछि त्यो औषधिलाई नै घटाउँदै गएर र पुरै औषधिहरू हटाउँछौँ हामीले। र त्यो कारणले गर्दाखेरि 15-20 दिनसम्म त अलिकति यसको असरहरू रहि नै राख्छ र कसै कसैलाई जस्तै अब 20 पछि गएर पनि केही असरहरू चाहिँ सामान्य असरहरू रहेका हुन सक्छन्, किनभने लामो समयदेखि चाहिँ बिरामीको अवस्था बेहोस अवस्था छ र त्यो बेहोस अवस्थामा भइसकेको बिरामीको तुरुन्तै सम्पूर्ण रिकभरी हुन्छ भन्न त सकिँदैन, तर धेरैजसो चाहिँ सुधार उन्मुख भएको कारणले गर्दाखेरि सुधार हुन्छ भन्ने हामीलाई आशा लागेको छ।
हजुर डाक्टर साहब, यसो हामीले बुझ्दाखेरि अब भित्र यो अस्पतालभित्रको कुरा बुझ्दाखेरि र आफन्तहरूसँग कुरा गर्दाखेरि उहाँले भनिराख्नु भएको छ कि बेला बेलामा होस आउने, बेला बेलामा बेहोस हुने भइरहेको छ। त्यसैमाथि डाक्टरहरूले चाहिँ भनिराख्नु भएको छ कि अलि अब हामीले पनि विश्वस्त तरिकाले भन्ने अवस्था छैन। तपाईँको विगतको अनुभवले तपाईँले अब आफ्नै आँखाले हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ, कञ्चनलाई हेरिराख्नु भएको छ, यो तपाईँको पहिलाको अनुभव र अहिलेको यो केस हेर्दा के भन्छ, कञ्चन पहिलाको अवस्थामा फर्किन सक्ने अवस्था छ अथवा छैन, के छ?
यो चाहिँ ठ्याक्कै अहिलेको अवस्थामा भन्नलाई अलि गाह्रै छ, किनभने अब मेडिकल साइन्स हो, कहिलेकाहीँ एउटै केस एउटै विष सेवन गरेको व्यक्ति धेरै राम्रो भएर गएका पनि छन् र त्यही विष सेवन गरेको अर्को व्यक्ति त्यसलाई नराम्रो असर परेर मृत्युको मुखमा पनि पुगेको छ। त्यो कारणले गर्दाखेरि व्यक्ति पछि चाहिँ केही फरकहरू पनि हुन सक्छन्, किनभने मेडिकल साइन्समा यो भन्नुपर्दा त्यो कारणले गर्दाखेरि उहाँलाई यही हुन्छ भन्न चाहिँ अझै पनि सकिँदैन। तर हिजो र आजको अवस्था हेर्ने हो भने मैले अघि नै भनिसकेँ, भेन्टिलेटरमा भएको बिरामी भेन्टिलेटरबाट छुट्याएर अहिले चाहिँ सामान्य घरि त अक्सिजन घरिघरि दिन परेको, घरिघरि दिन पनि परेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ सुधार हुन्छ भन्ने आशा चाहिँ अलि पलाएको छ। हिजोसम्म त अब हामीले तपाईँले भने जस्तै 5% मात्रै आश छ भन्ने कुराहरू हाम्रो डाक्टरहरूले गरिराख्नु भएको थियो भने अहिले चाहिँ अलिकति बढेको जस्तो लाग्छ मलाई। र त्यो कारणले गर्दाखेरि अब ठ्याक्कै भन्नै पर्ने सक्ने अवस्था त अझै पनि छैन, तर सुधारको आशाहरू चाहिँ हामीले सोच्नुपर्नेछ।
हजुर सर, यो केस यसो हेर्दाखेरि एउटा प्रेम सम्बन्धले निम्त्याएको केस पछिल्लो समय हजुर सामु आइपुगेको छ, हजुरले हेरिराख्नु भएको छ।
हजुर,
यो यसरी निहालिराख्दा र उसको अवस्था यस्तो देखिरहँदा यसले एउटा सबै माझ पुगेर सबैको एउटा ध्यान केन्द्रित गरेको अवस्था, यसलाई चाहिँ हजुरले एउटा डक्टर भनौँ अथवा यसलाई पर गएर कसरी निहालिराख्नु भएको छ, कस्तो हो जस्तो लाग्छ यो केस?
अब यो विष सेवनबाट चाहिँ मृत्यु हुनेको सङ्ख्या चाहिँ हाम्रो देशमा धेरै नै छ।
हजुर
त्यसमा पनि सुसाइड भन्छौँ हामीले, सुसाइड गर्ने केसहरू जस्तै अब ह्याङ्गिङ भए, झुन्डिएर आत्महत्या गर्ने, विभिन्न किसिमका विषहरू सेवन गरेर आत्महत्या गर्ने केसहरू हाम्रो देशमा चाहिँ बढ्दो नै छ।
हजुर हजुर
र यसलाई चाहिँ हामीले चाहिँ अलिकति समाजमा हेर्ने हो भने चाहिँ हाम्रा समाजमा भएका भन्ने हुने गरेका यस्ता प्रवृत्तिहरूले, यस्ता विकृतिहरू नै भन्नुपर्छ यसलाई चाहिँ, किनभने एउटा चाहिँ प्रेमको कारणले गर्दाखेरि यस्तो चाहिँ उसले चाहिँ आफ्नो जीवनै फाल्न लाई त्याग्ने सम्मको चाहिँ सोच राख्नु चाहिँ यो चाहिँ दुर्भाग्य नै हो।
हजुर
त्यो कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने अब यो घटना त घट्छ होइन, नकारात्मक असरहरू, नकारात्मक सोचहरू हाम्रो दिमागमा आउँछन्, तर त्यो नकारात्मक समस्यालाई चाहिँ, नकारात्मक कुरालाई चाहिँ उसले चाहिँ कन्ट्रोल गर्न सक्यो भने ऊ चाहिँ राम्रो बाटोमा जान्छ। कन्ट्रोल गर्न सकेन, जसको मन कमजोर छ, जसले चाहिँ सानो कुरालाई पनि एकदमै चाहिँ गहिरिएर सोच्छ भने चाहिँ यस्ता घटनाहरू चाहिँ हाम्रो समाजमा घट्ने गरेका छन्। त्यो कारणले गर्दाखेरि हामीले समाजमा र हाम्रो घर छिमेकी वरिपरि सबै समाजले चाहिँ यसलाई चाहिँ सपोर्ट गर्दै गयौँ। विष सेवन गर्न हुँदैन, एउटा चाहिँ पाएको जिन्दगीलाई यसै खेर फाल्न हुँदैन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ यसलाई बुझाउन सक्यौँ भने चाहिँ विगतका आगामी दिनमा चाहिँ यस्ता घटनाहरूलाई चाहिँ हामीले कम गर्न सक्छौँ जस्तो लाग्छ। यो जिन्दगी भनेको एकचोटि पाएको जिन्दगी हो, यसलाई चाहिँ आफ्नो जति सक्यो चाहिँ युज गर्न सक्यौँ भने चाहिँ सार्थक हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि हामी सबै यसमा चाहिँ लाग्नुपर्ने जस्तो लाग्छ मलाई।
हजुर, हामी अन्तिममा रहेका छौँ कुराकानीको। अन्तिममा चाहिँ कञ्चनको आफन्तहरू, उसको स्वयं मम्मीले हामीले केही कुरा आग्रह गर्नुभएको थियो, डाक्टरसँग यदि तपाईँले कुराकानी गर्नुभयो भने चाहिँ छोराको पछिल्लो समय, पछिल्लो अवस्थाबारे कहिले चाहिँ होस आउने अथवा उहाँहरूको अनुभवले के भन्छ, यो चाहिँ मेरो प्रश्न राखिदिनु होला, मलाई के भन्न चाहनुहुन्छ, अलि अस्वस्थ किनभने आधिकारिक जानकारी हुन्छ भनेर उहाँले भनिदिनु, सोधिदिनु भनेर आग्रह गर्नुभएको थियो, उहाँलाई के भन्न चाहनुहुन्छ आमालाई चाहिँ अन्तिममा?
आमालाई हिजो मात्रै पनि मैले भेटेको थिएँ, आमालाई उहाँलाई पनि मैले भनेकै थिएँ कि अब उहाँको अवस्था चाहिँ केही सुधार छ भनेर हिजो उहाँलाई भनेको थिएँ भने आज चाहिँ हिजोभन्दा आज अझै सुधार भएको छ। हामीले अस्पतालले हुने सहयोग चाहिँ हामीले गरिराखेका छौँ। अब यति दिनमै होस खुल्छ भन्ने त अझै पनि भन्न गाह्रै छ दिन तोकेर भन्नुपर्दा। तैपनि अब उहाँको रूपमा जुन बेहोस अवस्थामा भन्दा आज चाहिँ जुन रेस्पोन्स चाहिँ हामीले चाहिँ आफैले चाहिँ सास फेरिराखेको अवस्था, आफैले चाहिँ त्यो हातखुट्टाहरू चलाइराखेको अवस्था हेर्दाखेरि अब होस आउँछ कि जस्तो चाहिँ हामीलाई आशा पलाएको छ। तर ठ्याक्कै टाइम तोकेर भन्न चाहिँ अझै पनि गाह्रो छ।
हस् सर, यो विशेष संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि। उहाँको बारेमा चाहिँ यसरी चाहिँ कुरा राख्ने मौका।